सम्पूर्णमा नमस्कार। आज हामी साहित्यशास्त्र र समालोचना विषयको रससूत्र सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। रससूत्र भरत मुनिले रससूत्रको व्याख्या गर्ने क्रममा चाहिँ विभाव, अनुभाव र व्यभिचारी भावको संयोगबाट रसको निष्पत्ति हुन्छ भन्ने सन्दर्भलाई लिएर विभिन्न विभिन्न साहित्य अथवा विभिन्न विद्वानहरूले यसको चर्चा परिचर्चा गरेका छन्। यसलाई चाहिँ विभाव, अनुभाव र व्यभिचारी भाव संयोगात रसनिष्पत्ति भन्ने सिद्धान्तलाई अथवा सूत्रलाई विभिन्न विद्वानहरूले आआफ्नो ढङ्गले व्याख्या गरेका छन्। यस सम्बन्धमा चर्चा गर्ने पहिलो विद्वान हुन् भट्टलोल्लट। भट्टलोल्लटले रससूत्रको अथवा रसनिष्पत्ति सम्बन्धी भरतमुनिको रसनिष्पत्तिको सिद्धान्तलाई चाहिँ उत्पत्तिवाद अथवा आरोपवादको रूपमा व्याख्या गरेका छन्। यिनलाई चाहिँ हामी रससूत्रका प्रथम व्याख्याता भनेर चिन्छौँ। यिनी नवौं शताब्दी पूर्वका मीमांसक आचार्य हुन्। यिनले रससूत्रको व्याख्यामा चाहिँ निष्पत्ति भनेको उत्पत्ति र संयोग भनेको कार्यकारण सम्बन्ध भनेका छन्। रसको उत्पत्ति नाटकमा जुन पात्रको अभिनय गरिन्छ त्यसमै हुने र अनुकारकमा अथवा अनुकारकमा हुने कुराको वर्णन गरेका छन्। यिनले भट्टलोल्लटले निष्पत्ति भनेको उत्पत्ति, संयोग भनेको कार्यकारण सम्बन्ध हो भनेर यो निष्पत्ति र संयोगलाई चाहिँ निष्पत्ति भनेको उत्पत्ति र संयोग भनेको कार्यकारण सम्बन्ध भनेर चाहिँ व्याख्या गरेका छन्। उनले रसको उत्पत्ति नाटकमा जुन पात्रको अभिनय गरिन्छ, त्यसमै हुने अथवा अनुकारकमा हुने कुरा बताएका छन्। नाटकमा जुन पात्रको अभिनय गरिन्छ त्यसमै रसको उत्पत्ति हुने अथवा अनुकारकमा रसको उत्पत्ति हुन्छ भनेर चाहिँ व्याख्या गरेका छन्। र यिनी भन्छन् रसको उत्पत्ति हुनमा कारण र कार्य, कारण के को रूपमा रसको उत्पत्ति हुने मुख्य कारण भनेका के हुन् त? विभाव, अनुभाव र व्यभिचारी भाव भनेका रस उत्पत्तिका कारणहरू हुन् र रस भनेको चाहिँ कार्यको रूपमा रहेको छ। कार्यकारणको कुरा गर्दाखेरि चाहिँ संयोग चाहिँ कार्यकारण सम्बन्ध हो भनेका छन् र संयोगको त जुन कार्यकारण सम्बन्ध छ, कार्यकारण सम्बन्धलाई चाहिँ के भनेका छन् त? कारण भनेको विभाव, अनुभाव र व्यभिचारी भाव हो र कार्य भनेको चाहिँ रस हो भनेर व्याख्या गरेका छन्। यसरी यिनले चाहिँ कार्यकारण सम्बन्धलाई पनि विभिन्न ढङ्गले व्याख्या गरेका छन्। उत्पाद्य उत्पादक, प्रकाश्य प्रकाशक, गम्य गमक, पोष्य पोषक सम्बन्ध भनेर व्याख्या गरेका छन्। कार्यकारण सम्बन्धलाई उत्पाद्य उत्पादक, प्रकाश्य प्रकाशक, गम्य गमक र पोष्य पोषक सम्बन्ध भनेर व्याख्या गरेका छन्। रसको उत्पत्ति नट नटीमै र अथवा अनुकर्तामै हुने भनी यिनले व्याख्या गरेका छन्। वास्तवमा रसको उत्पत्ति अनुकर्तामा नभएर दर्शक वा पाठकमा हुने गर्छ। तर यिनको व्याख्यामा रसको उत्पत्ति चाहिँ जसले अभिनय गरेको छ त्यसमै रसको उत्पत्ति हुन्छ, जसले अनुकार्य गरेको छ, जो नट अथवा नटी हो, जो अभिनेता हो, जो अभिनेत्री हो, त्यसमा रसको उत्पत्ति हुन्छ, दर्शक र पाठकमा केही पनि हुँदैन भन्ने कुराको व्याख्या गरिसकेपछि चाहिँ यिनको सिद्धान्त अथवा भट्टलोल्लटको उत्पत्तिवादलाई चाहिँ व्यवस्था गरिएको पाइन्छ। रस त वास्तविक रस त भनेको त हेर्ने दर्शक र पढ्ने पाठकलाई पो हुने हो त। जसले लेखिरहेको लेखक अथवा जो अभिनय गरिरहेको व्यक्ति छ त्यसमा रसको उत्पत्ति भयो भने, त्यसमा मात्रै रसको उत्पत्ति हुने हो भने त दर्शक र पाठकको त कुनै अस्तित्व नै रहेन। त्यसैले यिनको सिद्धान्त पछाडि परेको देखिन्छ। त्यसपछि यिनको सिद्धान्तपछि चाहिँ अर्का विद्वान छन् श्री शङ्कुक। उनले चाहिँ श्री शङ्कुकले चाहिँ यसलाई अनुमितिवादको रूपमा व्याख्या गरेका छन्। श्री शङ्कुकले रससूत्रको व्याख्यालाई अनुमितिवाद भनेर व्याख्या गरेका छन्। रससूत्रको दोस्रो यिनी चाहिँ श्री शङ्कुक रससूत्रको दोस्रो व्याख्याता हुन्। यिनी नवौं शताब्दीको उत्तरार्धमा देखा परेका न्याय दर्शनका आचार्य हुन्। यिनले रस निष्पत्तिलाई निष्पत्ति बराबर अथवा निष्पत्ति भनेको अनुमान र संयोग भनेको अनुमाप्य अनुमापक सम्बन्ध भनेर व्याख्या गरेका छन्। श्री शङ्कुकले निष्पत्तिलाई निष्पत्ति भनेको अनुमान हो अथवा अनुमिति हो र संयोग भनेको अनुमाप्य अनुमापक सम्बन्ध हो भनेर चाहिँ रसनिष्पत्तिको व्याख्या गरेका छन्। र यिनका अनुसार रस भनेको अनुमाप्य हुन्छ, रस अनुमाप्य हुन्छ र विभाव आदि चाहिँ अनुमापक तत्त्व हुन् भनेर चाहिँ व्याख्या गरेका छन्। यिनका अनुसार अनुकार्य वा अनुकार्यमा अथवा अनुकार्यमा रस हुँदैन हैन। यिनका अनुसार चाहिँ अनुकार्यमा रस हुँदैन। अनुकर्ता अथवा नट नटीमा रसको अनुमान गरेर नट नटीमा रस को अनुमान दर्शक वा पाठकले पात्र अथवा नायक नायिकामा रस उत्पन्न भएको अनुभव गरेर अनुमान गरेर दर्शकले अनुकर्तामा आएको रसको अनुमान गरी आनन्द लिन्छन्। जो राम सीता जस्ता विभिन्न पात्रको अभिनय गरिरहेका हुन्छन्, जो हिरो हिरोइनको अभिनय गरिरहेका हुन्छन्, तिनीहरूमा नै रसको उत्पत्ति भएको अनुमान गर्छन् अरे दर्शक र पाठकले। दर्शक र पाठकले फिल्म जस्तै दर्शक र पाठकले फिल्म हेर्दाखेरि हिरो हिरोइनमै रसको उत्पत्ति भएको अनुमान गर्छन् र आनन्द लिन्छन्, दर्शक र पाठकले आनन्द लिन्छन् भनेर चाहिँ यिनले यसरी रससूत्रलाई व्याख्या गरेका छन्। तर त्यो नभएर दर्शक के अरे अभिनेता र अभिनेत्रीको कार्य देखेर दर्शक र पाठकहरू के हुने हुन् त, दर्शकहरू ले आनन्द लिने हुन्, दर्शकहरूमा रसको उत्पत्ति हुने हो। त्यो दर्शक के अरे हिरो हिरोइनमै रसको उत्पत्ति भएको अनुमान गरेर आनन्द कसरी लिन सक्छन् र? त्यो त सम्भवै भएन। त्यही पनि यिनको सिद्धान्तलाई यिनले अझ आफ्नो सिद्धान्तलाई व्याख्या गर्दै के भनेका छन् त, चित्रको बाघलाई देखेर बाघको अनुमान गरे झैँ, चित्रको बाघलाई देखेर बाघको अनुमान गरे झैँ नटनटी अथवा अभिनेत्री अभिनेता अथवा अभिनेत्री अथवा राम सीता आदिको अनुमान गरी वास्तविक राम सीता अथवा वास्तविक राम सीताकै अनुमान गरेर यिनीहरूले आनन्द लिन्छन् भनेर चाहिँ यसको व्याख्या गरेका छन्। अनुमानको भरमा आनन्द लिने कुरालाई चाहिँ यिनले व्याख्या गरेका छन्। त्यसरी अनुमान त प्रत्यक्ष वस्तुको अनुमान गर्न सकिँदैन। हिरो हिरोइन अथवा अभिनेता अभिनेत्रीका गतिविधिहरूलाई त दर्शक र पाठकले प्रत्यक्ष रूपमा देखिरहेको हुन्छ, अनि कसरी अनुमान गर्ने त प्रत्यक्ष रूपमा देखेको कुरालाई? त्यसैले प्रत्यक्ष रूपमा देखेका कुराहरूलाई अनुमान गर्न सकिँदैन। अनुमान त अप्रत्यक्ष वस्तुको मात्र हुन्छ भनी यिनको सिद्धान्तलाई खण्डन गरियो। यिनले हिरो हिरोइनमै रसको उत्पत्ति भएको अनुमान गरेर दर्शक र पाठकहरू आनन्दित हुन्छन् भन्ने सिद्धान्त श्री शङ्कु भन्ने कुरालाई श्री शङ्कुकले व्याख्या गरे। र श्री शङ्कुकको यो व्याख्यालाई चाहिँ के गरे त, अनुमान भनेको त प्रत्यक्ष रूपमा के अप्रत्यक्ष रूपमा हुन्छ। प्रत्यक्ष रूपमा देखिसकेपछि दर्शक र पाठकलाई अनुमानको आवश्यकता नै भएन। त्यसैले यो सिद्धान्त चाहिँ उपयुक्त छैन भनेर चाहिँ खण्डन गरियो। त्यसपछि यो सिद्धान्तको खण्डन पश्चात चाहिँ अर्का विद्वान आए र अर्का विद्वान हुन् भट्टनायक। यिनले चाहिँ रससूत्रको व्याख्या गर्ने क्रममा यिनले भट्टनायकले चाहिँ भुक्तिवाद भनेर चाहिँ रससूत्रको व्याख्यालाई भुक्तिवादको रूपमा व्याख्या गरे। यिनी चाहिँ 10औं शताब्दीका आचार्य हुन्। यिनी साङ्ख्य दर्शनका आचार्य पनि हुन्। रससूत्रलाई साङ्ख्य दर्शनको आधारबाट यिनले व्याख्या गरेका छन्। यिनले निष्पत्तिलाई भुक्ति वा भोग र संयोगलाई भोज्य भोजक अथवा भाव्य भावक सम्बन्धको रूपमा व्याख्या गरेका छन्। यिनका अनुसार नट नटी वा अनुकर्तामा स्थायी भाव हुन्छ र पाठक वा दर्शकमा रसको स्थिति हुन्छ। नटमा रहेको स्थायी भावबाट रसको उत्पत्ति हुनमा अभिधा भावकत्व र भोजकत्व तीन कार्य अवस्थाले काम गरेका हुन्छन् भनेर चाहिँ यिनले व्याख्या गरे। त्यसपछि अभिधा व्यापारबाट काव्य वा नाटकको सोझो अर्थबोध हुन्छ। भावकत्व व्यापारबाट नट वा पात्र, नट नटी अथवा पात्रहरू अथवा अभिनेता अभिनेत्री, हिरो हिरोइन मा भनौँ होइन, आफ्ना व्यक्तिगत विशेषता र रूप छोडेर सामान्य विशेषता र समष्टिगत रूप धारण गर्छन्। यही भावकत्वको उत्कर्ष र सामान्यीकरणको अवस्थाबाट भोजकत्व व्यापारको सिर्जना हुन्छ। भावकत्वको अन्त्य हुँदा दर्शक वा पाठकका रजोगुण तमोगुणहरूको अन्त्य भई सत्वगुण बाँकी रहन्छ। यिनले अभिधा भावकत्व र भोजकत्व व्यापारबाट रसको निष्पत्ति हुने कुराको व्याख्या गरेका छन्। अभिनव भट्टनायकले अभिधा भावकत्व र भोजकत्व व्यापारबाट रसको निष्पत्ति हुने कुराको व्याख्या गरेका छन्।
भावकत्व र भोजकत्व अशास्त्रीय र अकल्पनीय शब्द भनी यिनको सिद्धान्तलाई खण्डन गरिएको छ। यिनको सिद्धान्तमा भित्र पनि भावकत्व र भोजकत्व जस्ता शब्दहरू अशास्त्रीय, शास्त्रमै नभएको, कल्पना गर्नै नसकिने शब्दहरू ल्यायो भनेर चाहिँ यिनको सिद्धान्तलाई के मानियो त खण्डन गरियो। यिनको सिद्धान्तपछि चाहिँ अर्का विद्वान आए अभिनव गुप्त। अभिनव गुप्तले चाहिँ अभिव्यक्तिवाद भनेर चाहिँ अभिव्यक्तिवाद सम्बन्धी रसनिष्पत्तिलाई चाहिँ अभिव्यक्तिवादको रूपमा व्याख्या गरेका छन्। यिनी रससूत्रका चौथो व्याख्याता हुन्। यिनी 11औं शताब्दीतिरका अद्वैतवादी आचार्य पनि हुन्। यिनी ध्वनिवादी साहित्यका प्रमुख आचार्य हुन्। यिनले भट्टनायकको भुक्तिवादलाई अशास्त्रीय र युक्तिसङ्गत नभएको भन्दै आफ्नो अभिव्यक्तिवाद सम्बन्धी सिद्धान्त अघि सारेका थिए। यिनले निष्पत्तिको अर्थ अभिव्यक्ति र संयोगको अर्थ व्यङ्ग्य व्यञ्जक सम्बन्ध भनेका छन्। रसलाई व्यङ्ग्य र विभाव आदि व्यञ्जक भाव भनी आफ्नो व्याख्या अघि सारेका छन्। उनको विचारमा रस व्यङ्ग्य हो र विभाव आदि व्यञ्जक हुन् अथवा रस कार्य हो र विभाव आदि कारण हुन्। यिनले स्थायी भावहरू अनुकारक र अनुकर्तामा नभई दर्शक र पाठकमा नै सुसुप्त अवस्थामा रहेका हुन्छन् र तिनको निष्पत्ति विभाव आदि कारणहरूले बिउजाएपछि हुन्छ भनेका छन्। यिनले दर्शक वा पाठकमा सामान्य किसिमको रस त सुसुप्त अवस्थामा सबै नौवटै रसहरू हुन्छन् र त्यो परिस्थितिवश चाहिँ के हुन्छ त विभिन्न विभाव आदि कारणले गर्दाखेरि चाहिँ के हुन्छ त त्यो रसहरू हामीसँग भएको जुन नौवटै रसहरू चाहिँ बिस्तारै परिस्थिति अनुसार चाहिँ के हुन्छ त सुसुप्त अवस्थामा रहेको रस चाहिँ बिउजिन्छ, विभावहरूको कारणले गर्दा बिउजन्छ अनि त्यसपछि रसको उत्पत्ति हुन्छ भनेर चाहिँ यिनले व्याख्या गरेका छन्। अझ यिनले थप्छन्, दर्शकको हृदयमा वासनात्मक एवं संस्कारगत रूपमा स्थायी भावहरू रहेका हुन्छन् र ती भावहरू अव्यक्त अवस्थामा हुन्छन्। ती भावहरू चाहिँ सुसुप्त अवस्थामा अथवा अव्यक्त अवस्थामा रहेका हुन्छन्। विभाव आदिको कारणले ती भावहरू बिउजेर व्यक्त हुन थाल्छन्, व्यक्त हुन थाल्छन् अथवा अभिव्यक्त हुन थाल्छन्। यही अभिव्यक्ति नै उत्कृष्ट व्याख्या के अरे यही अभिव्यक्ति नै रस हो भनी चाहिँ उनले व्याख्या गरेका छन् र यो व्याख्यालाई सबै उत्कृष्ट व्याख्याको रूपमा लिइएको छ। यिनले दर्शक र पाठकलाई सर्वाधिक महत्त्व दिएका छन्। यस प्रकार अभिनव गुप्तको सिद्धान्तमा चाहिँ हरेक के अरे रसको उत्पत्ति हुनमा चाहिँ अभिव्यक्ति के अरे रसको उत्पत्ति हुनमा हिरो हिरोइनहरूको गतिविधि, जस्तै फिल्म हेऱ्यौँ भने हिरो हिरोइनको गतिविधि देखेपछि हामीमा भएका सुसुप्त अवस्थामा रहेका जुन भावहरू हुन्छन्, रसहरू हुन्छन्, ती रसहरू दुःखको बेला जस्तै कुनै पात्रलाई दुःख परेको बेला हामी पनि दुःखी भए जस्तो हुन्छौँ, सुख परेको बेला हामी पनि खुसी, आफैलाई नै सुख भए जस्तो गरेर सुखी हुन्छौँ। अनि एकदम जुन एउटा अन्यायमा परेको पात्रको गतिविधि हेर्दाखेरि अन्याय गर्ने मान्छेलाई गएर आफैले नै गएर हानिहालौँ कि जस्तो हुन्छ, यस्तो किसिमको भाव सिर्जना हुन्छ। ती भावहरू हामीसँग त्यो फिल्म नहेर्ने बेलासम्म त हुँदैन। त्यो विभावहरू त्यही फिल्ममै छन्, विभाव अनुभाव व्यभिचारी भावका प्रक्रियाहरू त्यही भित्र छन्। त्यो हेरिसकेपछि हामीलाई परिस्थिति अनुसार सबै रसको सब नौवटै रसहरू हाम्रो भित्र अन्तर्हृदयमा लुकेर रहेका नौवटै रसहरू बाहिर अभिव्यक्त हुन्छन्। त्यसपछि हामीमा रसको उत्पत्ति हुन्छ भनेर चाहिँ अभिनव गुप्तले व्याख्या गरेका छन्। यसरी रस सिद्धान्त अथवा रससूत्रको व्याख्यालाई यति नै गरौँ। हवस् त, धन्यवाद।